जय श्री राधेश्याम, जय जय श्री स्वस्थानी परमेश्वरी माता। हामी हजुरहरूलाई सधैँको जस्तै आज पनि स्वस्थानी व्रतकथा अन्तर्गत त्रयोदश अध्याय, आज विशेष गरेर माघी पर्व, यस माघी सङ्क्रान्तिको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। आउनुहोस्, यो त्रयोदशौँ अध्याय सुरु गर्नु पूर्व यहाँहरूलाई सानो अनुरोध, यदि हाम्रो च्यानललाई फर्स्ट पटक हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरेर हामी सधैँको लागि साथी बन्न सक्नेछौँ। यस आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है भन्दै हातमा पुष्प लिएर आउनुहोस्। यो मङ्गलाचरणबाट 13औँ अध्यायको स्वस्थानी व्रतकथा 13औँ अध्याय सुरु गर्छौँ हामी मङ्गलाचरणबाट। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसेस्य प्रसादाद् वक्ष्यामि कः कथा महादेव कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अथो त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल चतुर्दशीको दिन आयो। पार्वतीले श्री विष्णुको उपदेश अनुसार हात खुट्टाका नङ काटेर स्नान गरी पवित्र हुनुभयो। एक भक्त अनि एकचित्त रहनुभयो र पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्नुभयो। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने भयो, समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उहाँका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मार्नै दिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि इन्द्रले सोच्न थाले, महादेव त उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रादिलाई वशमा गरी बस्नुभएको छ। त महादेवलाई तपस्याबाट च्युत गराई पुनश्च काम क्रोध लोभ मोह ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवराजले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कोही पनि सक्दैन। त कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाएर वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रसँग मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, महादेव उत्तरापन्थमा गई तपस्या गरिरहनु भएको छ। महादेव बिना यो संसारको सुरक्षा कसले गर्ला? अत तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी पुनश्च काम क्रोध लोभ मोह ल्याऊ। यति इन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरपन्थामा गई। अगस्त्य मुनि कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खैँचे मर्मस्थानमा ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोध भई सहसा आँखा उघारेर हेर्नुभयो। आँखा खुल्न साथ महादेवका तिनै नेत्रबाट अग्निका ज्वाला निस्किर कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारको शोक गर्दै बिन्ती गर्न लागिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको हो। आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गर्नुभएको हो। अत हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामी मलाई पुनर्जीवित गराइदिनुहोस्। हे शम्भु, हजुर कस्ता भने दुष्टजनको संहार र साधुजनको रक्षा गर्नुहुन्छ।
यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वती पनि सक्दैनन् भने म जस्तीले कसरी सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरो स्वामीको जीवन दान दिनुहोस्। रतिले यसरी कामदेव भस्म भएकोमा विलाप गरेको र त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, रति, यस जन्ममा अब तिमीले स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा गर्नुभएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भने ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मेको थाहा पाउनुभयो। पार्वतीले श्री महादेव स्वामी पाउँ भनी दान, तीर्थ, व्रत, जप, तप आदि गरेको र विष्णुको उपदेशले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको कुरा पनि थाहा पाउनुभयो। अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा ब्रजली ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घ लिएर हे ईश्वर निरञ्जन निराकार रूप हजुरलाई, हे ईश्वरी निरञ्जन निराकार रूप हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि पनि तिमी, स्थिति पनि तिमी, संहार पनि तिमी, पञ्चमहाभूत सत्व रज तम त्रिगुण तिमी, यो समस्त ब्रह्माण्ड आत्मस्वरूप भएकी र आदिशक्ति पनि तिमी, काल स्वरूपा पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्तै अव्यक्त स्वरूप भएकी हजुर मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लुक्क पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्र स्वरूप महादेवलाई आज्ञा गर्नुभयो। पार्वती भन्न लाग्नुभयो इन्द्रले, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने भौलाहा जस्ता महानिकृष्ट नाकका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूतप्रेत प्रथम गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज भई डुल्ने र अघोर मूर्ति भई श्मशानमा बस्ने तिमी भने यस्ती परम सुन्दरी छौ। यस्ती सुन्दरीलाई त्यस्तो महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ। बरु मलाई वर्ण गरी स्वर्गकी रानी भएर अलभ्य सुख भोग गरह मेरी भएर। यति इन्द्रस्वरूप महादेवले आज्ञा गर्नुभएको सुनि पार्वती रिसले जोर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री महास्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। इन्द्रस्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, धन्य तिम्रो तपस्या, सन्तुष्ट भएँ। आफ्नो ज्योतिर्स्वरूपको दर्शन दिनुभयो। यति भनेर शङ्कर भगवानले पार्वतीले महादेवको दर्शन पाएर परमानन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत, दान, यज्ञ, तप गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, अर्थात् हजुर मेरो पति बन्नुभएको कसो गरौँ, बन्नुभएको छैन प्रसाद दिनलाई भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतको घर जानुभयो र हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्री महादेव स्वामी पाउनको लागि बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित पनि भने आफ्नी पुत्रीको तपस्या पनि आज पूर्ण भयो, महादेव आउनुभयो भनेर भन्न लागे। अब कन्यादानको सामग्री तयार पार भनी हराए। अनि वशिष्ठ आदि ऋषिहरू ज्योतिषहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लगन ठहराई सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजीले यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरे ऊभन्दा ऊ राम्रा, ऊभन्दा ऊ राम्रा भनी पार्वतीलाई कन्यादान दिएको हेर्नको लागि तयार भएर आउँदा भए हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक्य आदि रत्न जडेका गहना वस्त्र पहिराई श्रृङ्गार गरिराखेकी थिइन्। त्यस बखत पार्वतीभन्दा राम्री तिनै लोकमा कोही पनि देखिन्थेनन्। मङ्गल गीत गरी हातमा जौतिल कुशली हिमालयले पार्वतीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दै गर्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ, शुभ कर्मको फल पनि प्राप्त हुँदैन, यस्तो शास्त्रको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेवले केही पनि उत्तर दिन नसकी लाजमानी उँधो मुख गरिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुग्नुभयो। उनले सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्छन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तीन रूप लिन्छन्। आदि पुरुषी नै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि नै, 33 कोटी देवताका माता पिता पनि यिनी, फेरि 14 भुवनमा समस्त जीवात्माका हृदयमा वास गर्ने पनि नै। अत शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान दिनुहोस् भनेर नारदले भन्नुभयो। नारद मुनिको यति वचन सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नागादिले मुनिले बोलेको कुरा सत्य छ भनेर समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिएर पार्वतीले महादेवको गलामा फुलको माला, दुबोको माला पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरी पाउमा ढोगिन्। हिमालयले पनि आएका सबै देवता, यक्ष, गन्धर्व, किन्नर, नागादिलाई भोजन गराएर यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नवखण्डमा कोही पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्या गरेर पनि दर्शन गर्न पनि जोतैले पाउँदैन, उनैले आज तिमीले ज्वाइँको रूपमा पाएका छौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिनुभयो र सबै आफ्नो आश्रममा जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां पार्वती विवाह वर्णनं नाम त्रयोदशोऽध्याय। जय जय श्री स्वस्थानी परमेश्वरी माता की जय। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्र पुत्रिण सन्तु सन्तु पौत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तत्र तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गया कुन्देन्दु तुषारहारधवलया सौरभरसवृताया वीणा मृदण्डमण्डितकरया श्वेतपद्मासनाया ब्रह्मचित शङ्कर देवै सदा वन्दिता मां भवतु सरस्वती भगवती निशाढ्यवा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी माता की जय।